हेप्ने मान्छेलाई फिनालेको बेला पनि इन्टरभ्यू भनेर 2 मिनट भनेर 15 मिनट झुक्क्याउने।
सन्तोष पन्त दाईले कमेन्ट गर्दा तपाईँ रुनुभयो नि, किन रुनुभयो?
अब त्यो रुनुभयो के भन्दाखेरि चाहिँ कतिपयहरूलाई रुको थिएन, मेरो आँखाबाट खास पानी मात्रै चुको होइन।
यस्ता यस्ता जर्नलिस्टलाई त नि भाइ हामी कोल्याप्स गरिदिन सक्छौँ।
यदि तपाईँको पोल्टामा पर्यो भने त्यो 25 लाख र गाडी तपाईँ के गर्नुहुन्छ, कहाँ प्रयोग गर्नुहुन्छ?
अब गाडी ओढेर सुत्छु भन्न मिल्दैन, हेर्नु सिधा सिधै कुरो होइन, गाडी त चढ्ने नै हो। अब ताप्लेजुङ लान्छु।
बाउआमाले भन्छ नि त आफ्नो छोराछोरीलाई कसैको नजरबाट नगिर्नु भन्छ। आँसुको बाउआमाले चाहिँ आँसुलाई त्यस्तो भनेको छैन रहेछ होइन नि त, आँसु गिर्यो क्या।
फिनालेमा पुगेका टप थ्रीहरू जो हुनुहुन्छ, ताज एउटाले पहिरेला, गाडी एउटा चढ्ला, बाइक अर्को चढ्ला, स्कुटरमा अर्को हुइकेला, तर यी तिनवटा प्रतिभाले जे जे देखाए, अबको 10 वर्ष यिनीहरू व्यावसायिक रूपमा सफल भए, अगाडि बढे।
त्यो डर र त्रासको बिचमा लेखिएका विषयवस्तुहरू चाहिँ मनोज दाईको हिसाबले चाहिँ ती नबिक्ने सामानहरू, उहाँले भन्नुहुन्छ यो माल बिकेन भन्नुहुन्छ, सो त्यतिखेर ती मालहरू हाम्रा बिकेनन्। सपना त आकाशमा उड्ने नै देख्नुपर्छ, तर आकाशमा उडिरहँदाखेरि अब एकैचोटि आकाशमा उडिन्छ नि त विजेता भइसकेपछि, तल धरती छ भन्ने चिज चाहिँ बिर्सिनु भएन।
मनोज गजुरेलको जुन विशेषता छ त्यो विशेषता भएको अर्को कलाकार चाहिँ देखिएको थिएन भनेर भन्दै गर्दा अहिले भरतमणि पौडेललाई पनि त्यतातिर कता कता जोडिरहेका छन्, यो जोडाइलाई तपाईँ के भन्नुहुन्छ?
सञ्जीवजी नमस्ते,
नमस्कार नमस्कार मनोज सर, आराम हुनुहुन्छ?
हेडलाइन नेपाल एकदम आराम छु, आराम चाहन्छु।
आज फाइनल फिनाली
फाइनल फिनाले रे है अङ्ग्रेजीवालाहरूको।
ए के छ, कस्तो महसुस भइरहेछ सिजन 2मा, कस्तो फिल भइरहेछ?
एउटा बोइङ होइन उडिरहेको थियो आकाशमा, विभिन्न खालका टर्बुलेन्सहरू, मौसम गडबडीहरू भए, बेला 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 हामीले चाहिँ हाइट उठाउँदै लग्यौँ, बेला बेला चाहिँ हाइट डाउन गर्दै लग्यौँ र अन्तिममा आएर त बोइङ ल्यान्ड भएको अनुभव भइरहेछ मलाई। यसका लागि यो बोइङ चाहिँ सकुशल ल्यान्डिङ गरेकोमा यसका पाइलट विशाल भण्डारीलाई धन्यवाद दिनुपर्छ।
तर यसपटक धेरै खालको च्यालेन्जेसहरू थियो नि, पेन्डामिकको च्यालेन्जेस थियो, बिचमा प्रोग्राम पनि एक दुई एपिसोड रोकियो जस्तो लाग्छ होइन, र सङ्क्रमणको अवस्था पनि थियो। तर यो सबै बावजुद पनि घर घरमा मान्छेलाई हँसाउने कामबाट चाहिँ तपाईँहरू विमुख हुनु भएन, धेरै खुराकहरू दिनुभयो। च्यालेन्जलाई म्यानेज कसरी गर्नु?
मूलत आत्मविश्वास रहेछ। समस्या हरेक पाइला पाइलामा हुन्छ होइन, हरेक हँसाइरहेका कलाकारका मनभित्र दुःखहरू हुन्छन्, हरेक निर्माताहरूका आर्थिक भारहरू हुन्छन्, तर त्यो बिचबाट उठ्ने साहस जसले गर्छ त्यो मान्छे सफल हुन्छ जस्तो लाग्छ मलाई। कमेडी च्याम्पियन सिजन 2 को आरोह अवरोह पनि यसैको एउटा उदाहरण हो। मान्छेहरू भनौँ न, एउटा कलाकार भनेर हामीलाई राष्ट्रको गहना भनेर एउटा ट्याग दिनुभएको छ, अनि राष्ट्र चाहिँ रोइरहेको छ, आत्तिरहेको छ। त्यो बेला यो गहनाले गहना मात्रै भएर झुन्डिने कि होइन, अलिकति त्यो गहना मार्फत दर्शकलाई चमक दिने, के दिन सक्छौ तिमीले भन्दा हामीसँग भएको औषधि भनेको हास्य व्यङ्ग्य हो। त्यसलाई आफू बस्दै आफू जोगिँदै अरूलाई पनि त्यो उपचार दिनुपर्छ, त्यो उत्प्रेरणा दिनुपर्छ भन्ने लागेरै यो पेन्डेमिकको बेला पनि हामीले कार्यक्रम गऱ्यौँ।
अब मनोज सर एउटा कुरा बताइदिनुहोस् न त, आज 3जना टप फाइनलिस्ट हुनुहुन्छ, तिनैजना राम्रो नभए त टप 3मा आउनुहुन्न थियो। तिनजनाको बारेमा तपाईँलाई मनपर्ने राम्रो राम्रो पक्ष तिनैजनाको बारेमा बताइदिनुहोस् आज।
ओके, बिक्की अग्रवाल नेपाली हास्य व्यङ्ग्यमा नयाँ खालको आयाम थप्ने, आयाम लिएर आउने एउटा प्रतिभाशाली कलाकार हुन् भने भरतमणि पौडेल समकालीन कमेडियनहरूको कमेडीको उत्कृष्ट उदाहरण हुन् र सन्तोष थापा बिक्कीको जुन नयाँपन र भरतमणिको जुन परम्परागत कमेडीको उत्कृष्ट रूप हो, त्यो रूपको फ्युजन हो। त्यसले गर्दा यी तिनटै प्रतिभाहरू भोटिङमा पनि नेक टु नेक छन्, कलामा पनि नेक टु नेक छन् र प्रतिस्पर्धामा पनि सँगसँगै छन्।
कति करोड दिनुभयो उहाँहरूलाई?
मेरो करोड त नगदमा हुँदैन, यो चेकमा पनि हुँदैन, यो जोकमा हुन्छ। मैले उहाँहरूलाई अनन्त, अपार, असीमित, कति हो कति, किनभने यस्तो बेलामा पनि यो हास्य व्यङ्ग्यलाई यो हाइटमा उठाइदिनु भयो। अनि कमेडी च्याम्पियनले एउटा जुन आँट गर्यो यो टिमले, केकीजी, विशालजी, हामी जोडिएका छौँ। यी सबैले ती सबैलाई र सिङ्गो कमेडी च्याम्पियनलाई उठाउने काम ती प्रतिभाले गरे। त्यसले गर्दा तिनीहरूलाई लाख करोड अरबले हुँदैन, असङ्ख्य असीमित दिनुपर्छ।
अब आजको जुन यो फिनाली छ, जित्ने त अवश्य पनि उत्साहित हुनुहुन्छ, जसले जित्न सक्नुहुन्न, पहिलो हुन सक्नुहुन्न, तिनैजना पहिलो हुने कुरा पनि भएन, डिस्ट्र्याक्ट पनि हुनसक्छ कहिलेकाहीँ, र उहाँहरूलाई के सजेस्ट गर्नुहुन्छ?
अब यस्तो हो, स्वभावत प्रतिस्पर्धामा गइसकेपछि जित्नै पर्छ, जित्ने प्रयास गर्नै पर्छ। तर अब त्यो समय सिद्धियो, अब जनताका हातमा पुगिसकेको छ। त्यसले गर्दाखेरि नेताहरूले जनताको मतलाई कदर गरेनन् भन्दैमा कलाकारले पनि गर्नु पर्दैन भन्ने हुँदैन। जनमत जे आउँछ त्यसलाई स्वीकार गर्नुपर्छ, नम्बर 1। नम्बर 2, फिनालेमा पुगेका टप 3हरू जो हुनुहुन्छ, ताज एउटाले पहिरेला, गाडी एउटा चढ्ला, बाइक अर्को चढ्ला, स्कुटरमा अर्को हुइकेला, तर यी तिनवटा प्रतिभाले जे जे देखाए, अबको 10 वर्ष यिनीहरू व्यावसायिक रूपमा सफल भए, अगाडि बढे। त्यसले गर्दा आत्तिने जरुरी छैन। र सबैलाई म धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। र अझ कमेडीको जुन एउटा विरासत थियो, ध्रुव हाडा, राजपाल हाडाको जोडी, महजोडी, त्यस पछाडि लिएर चङ्खे नक्कली हुँदै हुँदै हामीसम्म आएर यी नयाँ प्रतिभाहरूले पनि यो विरासतलाई सभ्य भव्य र शिष्ट रूपमा जुन प्रस्तुत गरे, त्यसका लागि हामी सधैँ एउटा पछाडि गाइड भएर अथवा छाता भएर, छाना भएर हामी उनीहरूलाई ग्रुम गरिरहन्छौँ, उनीहरूबाट सिकिरहेको हुन्छौँ।
अब मनोज सर, मैले अर्को प्रसङ्ग जोडेँ, जस्तो मनोज गजुरेल भनेपछि जो भन्दा पनि सुहाउने, भोइस पनि त्यस्तै लाग्ने, लुक्स पनि त्यस्तै लाग्ने, त्यो अद्भुत क्षमता र आजको दिनमा नेपालमा चाहिँ त्यो खालको मनोज गजुरेलको जुन विशेषता छ, त्यो विशेषता भएको अर्को कलाकार चाहिँ देखिएको थिएन भनेर भन्दै गर्दा अहिले भरतमणि पौडेललाई पनि त्यतातिर कता कता जोडिरहेका छन्, यो जोडाइलाई तपाईँ के भन्नुहुन्छ?
भरतमणि राम्रो प्रतिभा हो। म खास गरी हामीसँगै काम गर्दै आएको भाइ हो, मेरो जिल्लावासी भाइ पनि हो। त्यस कारणले गर्दाखेरि उसमा पनि छ र ऊ लगायत थुप्रै जस्तो त्यही खालको प्रतिभा गर्ने क्षमता गर्ने अरू कलाकार पनि हुनुहुन्छ, जस्तो सुबोध गौतम पनि हुनुहुन्छ, अरू थुप्रै कलाकार हुनुहुन्छ। तर इन्डिभिजुअल जस्तो भरतमणिको कुरा गरे हुनाले उनी पनि त्यो क्षमता राख्ने कलाकार हुन्।
र दर्शकको यो खालको फिडब्याक किन आयो त भरतमणिलाई नै लिएर?
दर्शकलाई मन पर्यो होला नि, आयो होला नि त,
दर्शकको मन उहाँले जित्नुभयो अनि आयो, होइन?
नजिते त आउँदै आउँदैन।
ठिक छ, अब उसो भए आजको फिनालीमा टप 3 पार्टिसिपेन्टलाई तपाईँ के भन्न चाहनुहुन्छ?
मेरा भाइ भतिजाहरू, मेरा अब त सहकर्मी पनि भइसक्यो, किनभने हामी अब बिस्तारै बिस्तारै हामीभन्दा उनीहरूको डिमान्ड हुन्छ होइन, उनीहरू त्यसको अर्थ मतलब अग्रजहरूको त्यो ठाउँ उनीहरू लिन्छन् भन्ने होइन, उहाँहरू सम्मानित हुनुहुन्छ। तर नयाँ प्रतिभासँग नयाँ क्षमता हुन्छ, नयाँ ट्रेन्ड हुन्छ, नयाँ दर्शकको मन जित्ने क्षमता हुन्छ। त्यो क्षमतालाई कायम राख्नुहोस्। र तपाईँहरूले यति मात्रै भन्छु, यो स्टार भन्छन् नि मान्छे, यो स्टारडम it's okay, ठिक छ, तर त्यो स्टार चाहिँ नबन्नुहोस् जहाँ दर्शकले छुन नसकोस्, त्यससँग अङ्कमाल गर्न नसकोस्, स्टार भएर पर गजक्क पर बसोस्, त्यस्तो नबन्नुहोस्। बरु दियो बन्नुहोस्, वरिपरि उज्यालो बनाउनुहोस्। किनभने तपाईँ हामी यही माटोको मान्छे हौँ, यही माटोमा हँसाउनुपर्छ। त्यो हामीले सिजन 2 का कमेडियनहरूमा यो क्षमता देखेका छौँ। म शुभकामना दिन्छु सबैलाई।
यति बेला कमेडियन च्याम्पियन-२ का टप फाइनलिस्ट भरतमणि पौडेल हुनुहुन्छ। पौडेलजी, यहाँलाई हेडलाइन नेपालमा स्वागत छ।
हस्, thank you हजुर।
तपाईँलाई अहिले मैले सुरुमै अग्रिम शुभकामना भने, पहिलो स्थान तपाईँको पोल्टामा जाओस्।
हस्, thank you sir.
यो सिजन 2 को सबैभन्दा बढी रुचाइएको, अब भोलि रिजल्टले अब भरे के देखाउँछ त्यो त थाहा भएन, तर सबैभन्दा बढी रुचाइएको एउटा पार्टिसिपेन्टमा तपाईँ पर्नुभयो, कस्तो लागिरहेको छ?
खुसी लाग्छ मलाई त।
खुसी हुनुहुन्छ?
हजुर एकदम।
तयारी कस्तो छ?
तयारी जति दिनुपर्ने थियो हामीले दिइसक्यौँ तिनैजना प्रतिस्पर्धीहरूले। र अब आज त खासमा फाइनल हो, कसले जित्छ र हार्छ भन्ने प्रेसर पनि छ खासमा। त्यो भएर तयारी भन्दा पनि हामी पछिल्लो समय चाहिँ भोटिङलाई नै अलिकति बढी प्राथमिकताका साथ अगाडि बढिरहेछौँ।
जस्तो कमेडी च्याम्पियन 1मा दले दाईको एकदमै फेमस थियो, 2मा आएपछि यो डिस हान्ने त्यो घरपेटीको कुराहरू होइन, जुन माननीयको तपाईँले चाहिँ क्यारिकेचर पनि गर्नुभयो, राजेन्द्र महतो, योगेश भट्टराई होइन, र पछिल्लो समयमा चाहिँ पूर्व युवराज पारस शाह असाध्यै मन पराइयो होइन, धेरै मन पराए। तपाईँले त्यो खालको तयारी चाहिँ के सोचेर गर्नुभएको थियो, अथवा हुन्छ नि पूर्व तयारी गर्दाखेरि म यहाँनिर यसरी आन्छु, म प्रतिस्पर्धामा यो तहमा छु, यो लेभलमा छु, म यसरी जानुपर्छ भन्ने एउटा आफ्नो पनि दिमाग त चलिरहेको हुन्छ होइन, त्यो तयारी गर्नुभन्दा अगाडिको तपाईँको मनोविज्ञान के थियो?
होइन, यो सोमा आउनुभन्दा अगाडि त आफ्नो तयारी त हुन्छ नै। सरी, च्याम्पियनमा आउनुभन्दा अगाडि त केही न केही तयारी त हुन्छ, त्यत्तिकै त आएको छैनौँ कोही पनि। तर गर्दा गर्दै कति साथीहरू आउट हुनुभयो, हामी अब टप 3सम्म आइसकेका छौँ। स्योरै मैले पनि धेरै वर्ष अगाडिदेखि यो फिल्डमा केही सिक्न खोजिरहेको थिएँ, सिकिरहेको छु अझै पनि। तर हाम्रो चिजहरू चाहिँ बेस्ट प्लेटफर्म भयो क्या कमेडी च्याम्पियन, र तपाईँहरूले हाम्रो मेहनत देखिदिनु भयो मात्रै त्यति हो, नत्र भने हामीले केही न केही सोचेरै आएको, म पनि विनर हुन्छु भनेरै आएको र बाँकी अरू 23जना हुनुहुन्छ, उहाँहरू पनि त्यसकै लागि आउनुभएको थियो खासमा चाहिँ।
अब पौडेलजी, तपाईँले यो जसको पनि आवाज ट्याकट्याकी निकाल्नुहुन्छ होइन, कसरी निकाल्न सक्नुहुन्छ? यो गड गिफ्टेड त एउटा हुँदै हो, त्यसको लागि केही अलिकति फिल या स्केलहरू त्यसको केही आइडिया छ?
ट्राई गर्ने हो खासमा होइन, जुनसुकै कुरा पनि ट्राई गर्नै पर्छ।
केही आइडिया दिन मिल्दैन? तपाईँ जस्तै तपाईँलाई फलो गर्ने पनि कतिजना भइसकेका छन् नि होइन,
यो चाहिँ हजुर, अब यो चाहिँ मैले भन्न अब यो ठ्याक्कै एक्सप्लेन गरेर ठ्याक्कै बुझाउन चाहिँ सक्दिनँ म होइन। यो यहाँबाट स्वर निकाल्ने, यति बेला प्र्याक्टिस गर्ने, यो समयमा गर्ने भन्नलाई सकिँदैन। क्यारिकेचर आफै प्र्याक्टिस गर्ने हो, आफै गर्दा गर्दै आउने कुराहरू पनि हो होइन। त्यो भएर तपाईँलाई गड गिफ्टेड भन्दै हुनुहुन्छ, म आफूलाई पनि भगवान्प्रति अलिकति विश्वास भएको कारणले भगवान्ले पनि दिनुभएको प्लस चाहिँ मेहनतै हो भन्छु। त्यही भएर तपाईँले भनेकै जस्तो अरू साथीहरूले मलाई फलो गर्दै हुनुहुन्छ भने मेहनत गर्नुहोस्, अवश्य हुन्छ।
अलिकति सिरियस त हुनुहुन्न नि? मलाई भरतमणि पौडेल भनेपछि एकदमै फनी, सबै दर्शकलाई हँसाइरहनु भएको छ, तपाईँले हाँसोको खुराकहरू दिइरहनु भएको छ, धेरै खालको खुराकहरू दिनुभएको छ, अलिकति फेस हेर्दा कता कता सिरियस जस्तो लाग्दैछ, सिरियस त हुनुहुन्न नि?
सिरियसै छु म खासमा, अहिले फिनाले हो होइन, अनि डर पनि लागिरहेको हुन्छ, अब हारिन्छ कि जितिन्छ भन्ने नै हुन्छ, त्यो भएर खास अलिकति नर्भस पनि छु।
होइन, नर्भस नहुनुहोस् भन्छु म चाहिँ होइन, किनभने तपाईँको जुन क्षमता छ त्यो क्षमतामा धेरै आत्मविश्वास त तपाईँको क्षमताले नै पैदा गरिसकेको छ होइन। अलिकति मुड फ्रेस गर्न एउटा ल डिस हानिदिनुहोस् त।
हेप्ने मान्छेलाई फिनालेको बेला पनि इन्टरभ्यू भनेर 2 मिनट भनेर 15 मिनट झुक्क्याउने, यस्ता यस्ता जर्नलिस्टलाई त नि भाइ हामी कोल्याप्स गरिदिन सक्छौँ।
ल बेस्ट अफ लक भरतजी। र यदि तपाईँको पोल्टामा पऱ्यो भने त्यो 25 लाख र गाडी तपाईँ के गर्नुहुन्छ, कहाँ प्रयोग गर्नुहुन्छ?
अब गाडी ओढेर सुत्छु भन्न मिल्दैन, हेर्नु सिधा सिधै कुरो होइन, गाडी त चढ्ने नै हो। अब ताप्लेजुङ लान्छु होइन गाडी, अब 14 लाख 25 लाख रुपियाँ चाहिँ भन्नुभयो नि जुन, त्यो पैसा चाहिँ म केही सही सदुपयोग गर्ने ठाउँमै इन्भेस्ट गर्छु होला सायद, त्यसमा प्लानिङ गर्नुपर्छ, किनभने हातमा पैसा नआइकन प्लानिङ गऱ्यो भने पछि नर्भस पनि हुन्छ, त्यो भएर पहिला आओस् न अनि देखाउँला नि।
हस्, thank you so much, best of luck. फेरि पनि तपाईँलाई धेरै धेरै शुभकामना छ।
Thank you हजुर, तपाईँहरू सबैलाई र तपाईँहरूको हेडलाइन च्यानल हेरेर बस्नुभएको सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
बिक्कीजी, हेडलाइन नेपालमा स्वागत छ।
Thank you, thank you so much.
आराम हुनुहुन्छ?
एकदमै
के छ आज, कतिको उत्साहित हुनुहुन्छ?
उत्साहित भन्दा पनि त्यो उत्साह हराइसक्यो हौ, अब त कति के गर्नु। राम्रो छ, फिनाले आइसक्यो, आज फिनाले हो, सो एक्साइटेडै छु जसरी अरूहरू पनि छ।
तपाईँको यो फिनालीमा प्रवेश गर्नुभन्दा अगाडि धेरै खालको कन्ट्रोभर्सी आयो होइन, त्यसले कतिको असर गर्यो तपाईँलाई?
एज एन आर्टिस्ट असर खासै अब हुनु हुँदैन आफ्नो उयोमा, आफै किनभने आफ्नो एक फ्लोमा बगिरहनुपर्छ। सो त्यो भयो भने पनि त्यति साह्रै असर मैले त्यो इग्नोरै गर्छु कि त्यो कुराहरूलाई।
जस्तो बिकीजीले चाहिँ नयाँ नयाँ प्रयोगलाई चाहिँ बढी रुचाउनुहुन्छ भन्छन् हो,
रुचाउनु भन्दा पनि के छ भन्दाखेरि चाहिँ नयाँ कुरा दिने एउटा प्रयास हो, अन्त त्यो प्रयास चाहिँ जारी नै हुनुपर्छ जस्तो लाग्छ। किनभने अब यो बल्दो चेन्ज हुँदै गरेको वर्ल्डमा चाहिँ नयाँ कुछ पस्किनु र नयाँ कुछ सिक्नुपर्छ जस्तो लाग्छ हामीले।
के लाग्छ तपाईँलाई, तपाईँले जित्नुहुन्छ आज?
सबै तिनजनाकै मनमा त्यही छ होला, हेरौँ जो राम्रो छ उहाँले नै जितोस्, जसको सपोर्ट धेरै छ उहाँले नै जितोस्। र जित चाहिँ तिनजनाकै भइसकेको नै छ।
तपाईँहरू तिनजना त सबैले मन पराएपछि आउनुभयो, त्यसमा नो डाउट होइन, त्यसमा डिबेट गर्ने कुरो पनि भएन। के लाग्छ यदि तपाईँले कसैलाई सेक्रिफाइस गर्नु पर्यो भने कसलाई गर्नुहुन्छ?
सेक्रिफाइस कुन चाहिँ
पहिलो स्थान कसैलाई दिनु पर्यो भने कसलाई दिनुहुन्छ?
त्यस्तो खासै के हुँदैन, किनभने तिनजना नै सेम लेभलहरू पार गरेर सेम उयोहरू सहेर स्ट्रगलहरू सहेर रिफाइन भएर आएको, सो तिनजना नै हामी विनरै हो जस्तो लाग्छ जहाँसम्म लाग्छ।
तर सन्तोष पन्त दाईले कमेन्ट गर्दा तपाईँ रुनुभयो नि, किन रुनुभयो?
अब त्यो रुनुभयो के भन्दाखेरि चाहिँ कतिपयहरूलाई रुको थिएन मेरो आँखाबाट, खास पानी मात्रै चुको होइन। कतिजना अब बाउआमाले भन्छ नि त आफ्नो छोराछोरीलाई कसैको नजरबाट नगिर्नु भन्छ। आँसुको बाउआमाले चाहिँ आँसुलाई त्यस्तो भनेको छैन रहेछ होइन नि त, आँसु गिर्यो क्या।
भनेको एउटा घरमा पनि कहिलेकाहीँ बुवा आमाले कहिले गाली गर्नुहुन्छ, कहिले माया गर्नुहुन्छ, त्यही रूपमा लिनुभयो।
त्यही हो। उहाँ एकदमै लेजेन्डरी मान्छे, उहाँले पनि भनेको नराम्रो होइन, उहाँले एकदमै राम्रो कुरा भन्नुभएको छ र मैले त्यसलाई लिएको पनि छु र उहाँको आफ्नो पोइन्ट अफ भ्यूमा एकदमै राम्रो छ र मेरो पनि आफ्नो पोइन्ट अफ भ्यू राखेँ, त्यही मात्रै हो, अरू केही नै छैन त्यस्तो।
25 लाख र गाडी पाएपछि के गर्नुहुन्छ?
ऋण तिर्छु,
ऋण छ तपाईँको?
अब आउँछ नि त,
ए ऋण तिर्ने, गाडी त चलाउनुहुन्छ होला नि, आफैले प्रयोग गर्ने होला नि होइन?
प्रयोग गरेर ट्याक्सीमा हाल्छु।
ए ट्याक्सीमा हाल्नुहुन्छ। अनि यो समग्र सिजन 2 को तपाईँको एक्सपिरियन्स सर्टकटमा बताइदिनुहोस्।
एकदमै क्वालिटी वाइज एकदमै क्वालिटेटिभ एक्सपिरियन्स भएको छ, एकदमै धेरै कुरा सिक्न पाएँ, धेरै आर्टिस्टकोबाट धेरै कुरा सिक्न पाएँ, एकदम फेमस मान्छेहरूको माझमा बस्न पाएँ, आफूलाई पनि फेमस फिल गर्न पायो। सो धेरै नै क्वालिटेटिभ छ एक्सपिरियन्स.
ल, बेस्ट अफ लक, राम्रोसँग प्रस्तुति दिनु होला। बिक्कीजी, तपाईँलाई फेरि पनि शुभकामना भने।
Thank you so much, thank you.
सन्तोषजी, हजुरलाई हेडलाइन नेपालमा स्वागत छ।
धन्यवाद हजुर।
आज टप 3 फाइनलिस्टमा जोडिनु भएको छ होइन, टप एपिसोड 1देखि टप फिनालिस्टसम्मको जर्नी कस्तो रह्यो तपाईँको?
एक किसिमले भन्दाखेरिमा लगभग अर्थपूर्ण रह्यो भनौँ न, जे होस् धेरै कुरा सिक्न पाइयो। अब भन्ने नै अहिले धेरै कुरा यही भइरहेछ है, धेरै कुरा सिक्न पाइयो, जे होस् अर्थपूर्ण रह्यो भन्न चाहन्छु म चाहिँ यो चाहिँ, किनकि एउटा कमेडी मन पराउने मान्छेले अलिअलि कमेडी पनि जान्यो भन्ने खालको अवस्थामा कमेडी च्याम्पियनले पुऱ्यायो। यो यात्रा तय गर्नको लागि कठिन त एक किसिमले भयो नै, तर पनि कस्तो कठिन भयो भन्दा रमाइलो कठिन भयो क्या। रमाइलो गर्दै सिक्दै सिक्दै अगाडि बढ्न पाउँदा र आज यो स्थानमा आइपुग्न म एकदम खुसी छु।
जस्तो तपाईँको यो त 38वटा एपिसोड थियो होइन, यो एपिसोडमा आउँदाखेरि थोरै रमाइलो क्षण, अलिकति दुःख लागेको क्षण सम्झिँदाखेरि केलाई सम्झिनुहुन्छ?
त्यस्तो छैन, जे होस् कस्तो छ भने अब हामी नयाँ नयाँ एउटा जेनेरेसन भर्खर कमेडी फिल्डमा छिरेको मान्छेलाई चाहिँ अब एक हप्तामै कन्टेन्ट तयार गर्न पर्दा चाहिँ अलिकति गाह्रो नै हुन्थ्यो, एकदम आफूलाई प्रेसर फिल हुन्थ्यो होइन। अनि अरू त्यस्तो खासै छैन, जे होस् होस्टेलमा पनि अब सबै साथीहरू हुनुहुन्थ्यो, एकदम रमाइलो हुन्थ्यो। अनि हाम्रो फेरि एकअर्कालाई हेल्प गर्ने बानीहरू पनि थियो क्या, अनि त्यो भएर चाहिँ लगभग पुरानो साथीहरू पनि हुनुहुन्थ्यो, दाईहरू हुनुहुन्थ्यो, उहाँहरूले यस्तो गर उस्तो गर सल्लाह गर्नुहुन्थ्यो, त्यहाँमाथि मेन्टर हुनुहुन्थ्यो, अनि हाम्रो डाइरेक्सन टिमले पनि सपोर्ट गर्नुहुन्थ्यो। अनि त्यो प्रेसरलाई पनि हामीले लगभग पार गरियो त्यसरी नै।
जस्तो तपाईँको फिनाले आउँदै गर्दाखेरि हरेक एपिसोडमा चाहिँ एकजना आउट हुने दिन हुन्थ्यो नि त, त्यो दिन सम्झिँदा त्यो दिनमा चाहिँ मेरो नाम पर्छ कि भनेर कतिको ढुकढुक हुन्थ्यो मुटु?
त्यो त हुन्थ्यो नि, अब मुटु नै ढाडमा पुग्थ्यो नि त्यतिखेर त होइन, हुन्थ्यो। अनि जसको नाम एकजनाको त आउँछ आउँछ कन्फर्म थियो नि, अनि जसको नाम आए पनि एकदम दुःख चाहिँ लाग्थ्यो क्या, किनभने हामी एकदम फ्रेन्डली भइसकेको थियौँ, फ्यामिली जस्तो एउटा परिवार जस्तो भएर बसिसकेका थियौँ होइन, लामो समय भइसकेको थियो बसेको। अनि त्यहाँ जसको नाम आए पनि दुःख लाग्थ्यो र हामी पहिल्यै प्रिपेयर हुन्थ्यौँ कि, किनकि एकजनाको नाम त आउँछ आउँछ, त्यो रुल नै हो। अनि त्यो भएर अब जसको नाम आए पनि दुःखी होइन्छ भनेर एक किसिमको प्रिपेयर हुन्थ्यौँ। अनि त्यो नआइदियो हुन्थ्यो भन्ने हाम्रो चाहना पनि हुन्थ्यो, तर अब त्यो नियम थियो एउटा, जस ढुक ढुक हुन्थ्यो भनौँ।
जस्तो तपाईँले 25 लाख र कारको उपहार छ फर्स्ट हुनेलाई, त्यो पाउनु भयो भने चाहिँ के गर्नुहुन्छ?
त्यो पायो भने अब पाएपछि लिनु त पर्यो, सर्वप्रथम अब लिनु पर्यो। अनि त्यसपछि अब लिएर के गर्ने भन्ने कुरा हुन्छ। अब पहिला अब कार चलाउन सिकिन्छ होला होइन, अनि सुन भर्नु पर्यो, अनि अब के के समस्याहरू छ त्यो गरौँला।
आमाको कान बुच्ची छ होला, सुन भर्नुहुन्छ होला।
अब सबभन्दा पहिला चाहिँ म त्यो पाएँ भने लिन्छु र खुसी हुन्छु।
यदि तपाईँलाई सेक्रिफाइस गर्नु पर्यो भने तपाईँहरू दुईजना, तपाईँ बाहेक दुईजनालाई कसलाई दिन चाहनुहुन्छ फर्स्ट ट्रफी चाहिँ? यदि तपाईँ बाहेक अरू दुईजनालाई छान्नु पर्यो भने चाहिँ?
यस्तो छ, अब म बाहेक दुईजना दाईहरू भनेको दुईजना एकदमै डिजर्भिङ हुनुहुन्छ। अनि अब यो कान्छो यो माइलो भन्ने नै छैन, दुइटै मेरो लागि दुइटै जेठो दाई हुनुहुन्छ होइन। अनि त्यही भएर अब आफ्नै दाजुभाइमा नि कसलाई रोज्ने भन्ने चाहिँ नहोला जस्तो लाग्छ मलाई है। अनि उहाँहरूलाई सोध्नुपर्छ यो कुरा चाहिँ, अब उहाँहरू सल्लाह गर्नुहुन्छ भने अब कसले लिने त भन्ने कुरा हुन्छ। मैले सुरुमा त छोड्दै छोड्दिनँ होइन, छोड्नु पर्यो भने चाहिँ उहाँहरूलाई सोध्नुपर्छ होला।
यदि तपाईँको यहाँनिर टप 3मा परेर फर्स्ट विनर हुनु भएन भने के तपाईँको कमेडीको जर्नी कन्टिन्यू रहन्छ?
त्यो त अवश्य रहिहाल्छ नि। यहाँ कमेडी सुरु गरेको कार र 25 लाख लिनलाई होइन नि त, होइन। कमेडी सुरु गरेको भनेको एउटा कमेडियन भएर होइन, हँसाउन सकौँ, एउटा राम्रो कमेडियन बन्न सकौँ र आफ्नो पेसा नै यही बनाउन सकौँ भनेर नै कमेडी च्याम्पियन जोइन गरेको हो। त्यो भएर यात्रा टुङ्गिँदैन जस्तो लाग्छ मलाई।
अब जति दर्शकले तपाईँलाई हेरिराख्नु भएको छ उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मलाई माया गरेर यो फिनालेको यात्रासम्म ल्याइदिनु भएकोमा सम्पूर्ण दर्शकवृन्दलाई म एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। आजसम्म जे जति मैले जति दिएँ र हजुरहरूले मलाई जति सपोर्ट गर्नुभयो त्यसका लागि म एकदम खुसी छु। र आउँदा दिनहरूमा मैले च्याम्पियन बने पनि नबने पनि हजुरहरूले मलाई सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ र सधैँ साथ दिनुहुन्छ भन्ने आशा गरेको छु र दिनु पनि हुन्छ होला भन्ने आशा व्यक्त गर्दै धन्यवाद भन्न चाहन्छु।
यति बेला हामीसँग कमेडी च्याम्पियन 2 का डिरेक्टर विशाल भण्डारी हुनुहुन्छ र आज फिनाली छ, कसले बाजी मार्छ त्यो त हेर्न बाँकी नै छ, सबै एक्साइट हुनुहुन्छ। अब कसैलाई को मन परिरह होला, कसैलाई को मन परिरह होला, त्यो त अब हरेक दर्शकको आफ्नो चोइस हुन्छ। जसले जित्नुहुन्छ उहाँहरूलाई हामी बेस्ट अफ लक, शुभकामना भन्छौँ। विशालजी, यहाँलाई हेडलाइन नेपालमा स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद।
कस्तो रौनक छ, कस्तो फिलिङ्स छ? यो त दोस्रो पटक हो तपाईँहरूले होइन, कमेडी च्याम्पियन फर्स्ट पनि गइसक्यो, सिजन 2 पनि एकदमै गजबका साथ अगाडि बढाउनु भएको छ, फिनाली छ, कस्तो महसुस गरिरहनु भएको छ?
अहिले अब मलाई चाहिँ आजको दिन आएर चाहिँ अत्यन्त खुसी लागिरहेछ, किन भन्दाखेरि चाहिँ यो सिजन 2 चाहिँ कोभिडले गर्दा धेरैचोटि अन एन्ड अफ रोकिँदै आउँदै रोकिँदै आउँदै भयो। हाम्रो दुईचोटि रोकियो हाम्रो चाहिँ यो प्रसारण पनि कोभिडले गर्दाखेरि। र अहिले फाइनल्ली अब आज हामीले सकाउने दिनमा छौँ। आज पछाडि अब हामी सिजन 2 को कुरा गर्ने छैनौँ, सिजन 2 को विजेताको कुरा हुनेछ र सिजन 3 को तयारीको कुरा हुनेछ। सो त्यो एउटा अर्कै लेभलको एक्साइटमेन्ट छ। सिजन 1 फिनाले गर्दाखेरि चाहिँ एक किसिमले म एकदमै नर्भस थिएँ, तर सिजन 2मा चाहिँ नर्भस भन्दा पनि बढी एक्साइटेड पनि छु अनि खुसी छु। यो पेन्डामिकको दौरानमा पनि हामीले दर्शकलाई हँसाउँदै फिनालेसम्मको यात्रा तय गर्न सक्यौँ, सबै बाधा व्यवधानहरू पन्छाउँदै हटाउँदै डटेर लड्दै, त्यसको खुसी छुट्टै छ।
विशालजी, अब तपाईँले खुसी भन्नुभयो, त्यो खुसीमा हामी पनि सरिक हुन पाएका छौँ होइन। जस्तो तपाईँले भन्नुभयो कि सिजन 1मा अलिकता कस्तो कस्तो थियो, अन्यल थियो, अलिकति डर पनि थियो, तर 2 चाहिँ असाध्यै खुसी छ, किनभने विभिन्न किसिमको चाहिँ अप्स एन्ड डाउनहरू पनि भए कोरोनाको पेन्डामिकले गर्दा, र आज फिनालीमा हामी आइपुगेका छौँ भन्दै गर्दा, तर बिचमा सिजन 2मा चाहिँ एज अ अडियन्स हेर्दाखेरि चाहिँ बिचमा अलिकता त्यसको जुन किसिमको पपुलारिटी थियो, जुन किसिमको क्रेज थियो, अलिकता कमजोर भए जस्तो भएको थियो। फेरि त्यसलाई पिकअप गर्दै तपाईँहरूले लानुभयो, त्यो बिचमा त्यो खालको सिचुएसन आएको महसुस गर्नुभयो कि भएन, र त्यो बेला तपाईँहरूको चाहिँ म्यानेजमेन्ट कसरी गर्नुभयो?
डेफिनेटली त्यो यो एउटा रियालिटी सो एउटा जर्नी हो, यात्रा हो, यो 17 हप्ता चल्ने यात्रा हो। यो यसमा चाहिँ एक हप्तामा कथा सिद्धिँदैन नि त। त्यस कारणले गर्दा हामीले हरेक हप्ता नयाँ कथा लेख्ने हो, नयाँ प्रयोग गर्ने हो। कतिपय प्रयोगहरू सफल भए, कतिपय भएनन्। इन बिट्विन केही हाम्रा प्रयोगहरू सफल भएनन्, हाम्रा कन्टेस्टेन्टका कन्टेन्टहरू चाहिँ पपुलर हुन सकेनन्। त्यसभित्र चाहिँ हामीले गर्ने मेहनत चाहिँ जहिले पनि सेम नै थियो। हामीले एउटा उत्कृष्ट अथवा भाइरल गएको कन्टेन्टमा पनि उति नै मेहनत गरेको हुन्छौँ हामीले पनि र हाम्रा कमेडियनले पनि। तर के हुन्छ भने दर्शकलाई कुन कन्टेन्टले कुन विषयवस्तुले छोइदिन्छ त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अनि दर्शकलाई छुने विषयवस्तु कुन एपिसोडमा आउँछ अथवा कुन सप्ताह आउँछ भन्ने पर्खाइ चाहिँ जहिले पनि रियालिटी सोको रहिरहन्छ। यो हाम्रो च्याम्पियनको मात्रै होइन, हरेक रियालिटी सोको कथा त्यही हो। तर विशेष गरी हाम्रो त्यो बेलामा तपाईँले भनेको इन बिट्विन त्यति राम्रो रेस्पोन्स नआउनुको रिजन भनेको चाहिँ मलाई लाग्छ पेन्डामिकको असर नै हो त्यो। किनभने पेन्डामिकको असरले गर्दाखेरि हामीले खुलेर काम गर्न पाएनौँ, सबैको मेन्टालिटी अलिकति डर र त्रासमै काम गरियो। अनि त्यही डर र त्रासका बिचमा गरिएका केही कामहरू चाहिँ त्यति धेरै पपुलर भएनन्। त्यो 4-5 हप्तादेखि 4 हप्ता थियो हामीलाई जुन सर्भाइभ गर्न अलिकति अप्ठ्यारो भएको थियो। त्यसपछि क्रमशः पेन्डामिकको असर कम हुँदै गयो, हाम्रा कन्टेन्टहरू अझै राम्रो आउन थाले, किनभने हामी मेन्टली एकदम स्टेबल भयौँ, फिजिकल्ली पनि स्ट्रङ हुँदै आयौँ। अनि त्यो डर र त्रासको बिचमा लेखिएका विषयवस्तुहरू चाहिँ मनोज दाईको हिसाबले चाहिँ ती नबिक्ने सामानहरू, उहाँले भन्नुहुन्छ यो माल बिकेन भन्नुहुन्छ, सो त्यतिखेर ती मालहरू हाम्रा बिकेनन्।
अब जस्तो यहाँले यति भन्दै गर्दा अब एकजना कोही पार्टिसिपेन्टले मलाई जहाँसम्म स्मरण छ दिपक मनाङ्गेको पनि सम्भवतः त्यहाँ कतै क्यारिकेचर या कुनै एउटा सिचुएसन, कमेडियन सिचुएसन देखाउनु भएको थियो, प्रस्तुति दिनुभएको थियो, र उहाँले दिपक मनाङ्गेले मलाई केही पनि गर्नुहुन्न भनेर किन थाहा छ, किनकि कमेडी च्याम्पियन कसले हेर्छ र त्यो तहको साइकोलोजी त पुगेको थियो नि, कसरी म्यानेज गर्नु अलिकति खुलेरै भनिदिनुहोस्।
होइन, त्यो लेभलसम्म पुगेको थियो। अब हाम्रो जस्तो पपुलारिटीलाई डिफाइन कसरी गर्ने भन्दाखेरि चाहिँ त्यसले सोसल मिडियामा पारेको असर र त्यसका बहसहरूको बारेमा हो होइन। तपाईँले जुन प्रश्न जुन विषयवस्तुलाई लिएर सोध्नुभयो त्यो विषयवस्तु बिकेको थियो भन्ने प्रमाण यही नै हो होइन। तर कहिलेकाहीँ के हुन्छ भने राम्रो हुनु र भाइरल हुनु दुईवटा अलग अलग चिज हो। एउटा रियालिटी सोका एउटा विषय भाइरल हुन्छ, एउटा लेभलमा केही कन्ट्रोभर्सिजहरू क्रिएट हुन्छन्, दर्शकहरू दुई भागमा बाँडिन्छन्। ती चिजहरू चाहिँ यो सिजन अलि पछि आए, सिजन वानमा त अलि अगाडि आएको थियो होइन, यो सिजन चाहिँ अलिअलि पछाडि पछाडि आयो होइन। त्यसले गर्दाखेरि पनि मान्छेलाई के लाग्यो भने कन्ट्रोभर्सी र भाइरल नभएसम्म चाहिँ चलेको मानिँदैन। तर विषयवस्तुहरू उति नै पपुलर थिए, किनभने त्यतिखेरकै कन्टेन्ट उठाएर तपाईँले मलाई प्रश्न सोधिरहनु भएको छ अनि त्यो विषयवस्तु त्यो बेलामा आइसकेको थियो, राम्रो पनि भएको थियो, रेस्पोन्स पनि राम्रो आइरहेको थियो। अब यसमा चाहिँ फेरि अर्को एउटा चिज महत्त्वपूर्ण चिज के छ भने हाम्रोमा चाहिँ कमेडी च्याम्पियनले स्टार्ट गरेको चिज चाहिँ यो इन हाउस जुन रोस्टिङ गर्ने सिस्टम छ, हुन त कमेडीमा सबैभन्दा रमाइलो नै त्यही हो, एकले अर्कालाई चाहिँ उडाइरहँदाखेरि दर्शकहरूले त्यो चिजलाई मन पराइदिनुहुन्छ होइन। त्यो इन हाउस जोक भन्छ भन्छौँ हामी चाहिँ त्यसलाई। अनि त्यो इन हाउस जोकहरूले चाहिँ एकदमै इफेक्ट पारिरहेको हुन्छ अनि दर्शकहरू जुन हाम्रो रेगुलर भ्युवर्स हुनुहुन्छ उहाँहरूले इन्जोय पनि गरिदिनुहुन्छ। अनि त्यो हिसाबले हामी बिल्डअप चाहिँ गरिरहेको थियौँ। तर एट the and तपाईँले भनेको जस्तो सबै त्यही नै हो, मानसिक अवस्था हो। कतिपय अवस्थामा हाम्रा कन्टेस्टेन्टहरू अथवा प्रोडक्सन टिमको मानसिक अवस्था ठिक थिएन पेन्डामिकले गर्दा, लेख्ने बेलामा पनि फ्री अफ माइन्डले लेखिएन, केही त्रासपूर्ण तरिकाले लेखियो, हेर्ने मान्छेले पनि एकदम दिल खोलेर हाँस्न सक्नु भएन, सिचुएसन त्यस्तै थियो। त्यसले गर्दाखेरि केही न केही असर पर्यो। र यसमा फर्स्ट ल्याकिङ भनेको चाहिँ हाम्रो कन्टेन्ट केही साता, जुन तपाईँले भन्नुभयो, केही साता सोचेको जस्तो आइरहेको थिएन, तर फाइनल्ली हुन्छ नि फेरि हामीले कमब्याक गऱ्यौँ, राम्रो भयो।
विशालजी, तपाईँ त डिरेक्टर भनेपछि ओभरअल सबै तपाईँको थाप्लोमा आउँछ, त्यसको सफलताको क्रेडिट पनि तपाईँलाई जान्छ, कहीँ कतै कमी कमजोरी भयो भने त्यसको जिम्मेवारी पनि तपाईँले लिनुपर्ने हुन्छ। सिजन वानमा हामीले स्मरण गर्ने हो दले दाई एकदमै चर्चामा होइन, त्यो जुन दले दाईको जुन किसिमको त्यहाँ एउटा जग्गाको कारोबार गर्ने अथवा त्यो दलाली गर्ने भनौँ न, त्यो शब्द कतिको उचित हुन्छ। त्यस्तै यो अहिले सिजन टूमा चाहिँ अब यो डिस हान्ने भन्ने जस्ता शब्दहरू होइन, रुकुम बक्सियोस् कि रोल्पा बक्सियोस्, यो पछिल्लो समयमा एकातिर यो खालको पपुलारिटी पनि गेन गर्यो सिजन टूले पनि होइन, वान जस्तै। तर अर्कोतिर चाहिँ एउटा पृथक खालको चाहिँ कन्ट्रोभर्सी पनि सिर्जना गरौँ, जुन विकी अग्रवालले अब त्यो भनौँ न मिस्टर बिन या चार्ली च्याप्लिनहरूले जसरी चाहिँ साउन्डलेस भएर म्युजिकमा अथवा त्यो फिलिङ्समा एक्टिङबाट गर्थे, यो दुवै पक्षहरू चाहिँ प्यारालली आए, यो किन आए?
यो चाहिँ अब यो हाम्रो कुनै अनग्राफ प्लान चाहिँ हुँदैन, यो चाहिँ दर्शकहरूको माया हो। उहाँहरू हाम्रो कन्टेन्टमा यति धेरै इन्भल्भ भइदिनु भयो कि त्यो पेन्टोमाइम भन्ने चिज चाहिँ अब विश्वमा स्थापित चिज हो, नेपालमा पनि धेरै कलाकारहरूले पहिलेदेखि नै गर्दै आउनुभएको हो। तर कमेडी च्याम्पियनको प्लेटफर्म चाहिँ त्यो प्लेटफर्म बन्यो जसले चाहिँ पेन्टोमाइममा चाहिँ एउटा बहस सृजना गर्यो र त्यसलाई चाहिँ कमेडीको एउटा जनरा हो भनेर चाहिँ आम दर्शक जसले बुझ्नु भएको थिएन उहाँहरूको माझमा बुझाउन सफल भइयो जस्तो लाग्छ। बाँकी त ट्यागलाइन्सहरू जहिले पनि हिटै हुन्छन्। जस्तो यो सिजनको कुरा गर्ने हो भने मलाई चाहिँ अत्यन्त मन परेको कन्टेन्ट भनेको अहिले हाम्रो फिनालिस्ट हुनुहुन्छ सन्तोष थापा, उसले गरेको चाहिँ नेपाली टिचर, त्यो चाहिँ काफी धेरै मान्छेहरूले जसले चाहिँ सरकारी स्कुल पढाएको छ भने त्यो एकदम रिलेटेबल कन्टेन्ट रहेको थियो। त्यसै गरी भरतमणिको एउटा विषयवस्तु मलाई अत्यन्त मनपर्छ। हुन चाहिँ बाहिर भाइरल चाहिँ उहाँले गरेको पारस सरकारको चाहिँ क्यारिकेचर भयो, तर उहाँको घरबेटीवाला जुन एउटा कन्टेन्ट थियो त्यहाँबाट नै सुरु भएको डिस हान्ने भन्ने त्यो अत्यन्त पपुलर रह्यो। त्यसै गरी बिक्की अग्रवालको हुन चाहिँ उहाँलाई पेन्टोमाइमले एउटा बहसमा लिएर आएर त्यो पपुलारिटी उहाँले फेरि गेन गर्नुभयो। तर उहाँको सबैभन्दा उत्कृष्ट प्रस्तुति चाहिँ जब उहाँले अफजल पुजारीसँग गर्नुभएको थियो त्यो चाहिँ मलाई विशेष लाग्छ। ती सबै चिजहरूले एक लेभलको चर्चामा पुर्याएको थियो। अब चर्चाको अप्टिमम लेभल अथवा भाइरल चाहिँ कुन कन्टेन्ट गयो त भन्दाखेरि चाहिँ हाम्रो पेन्टोमाइममा गरिएको बहस अलिकति भाइरल भइदियो सोसियल मिडियामा। त्यो बहसले चाहिँ छुट्टै किसिमको पपुलारिटी दिलायो, सो हेर्ने दर्शकको सङ्ख्या पनि बढायो। र त्यसै गरी पारस को क्यारिकेचर जुन भरतजीले गर्नुभयो जुन एकदमै हुबहु थियो र अत्यन्त ब्यालेन्स्ड एक्ट थियो। उहाँले राजतन्त्र हुन्छ नि लाई यता डेमोक्रेसीसँग जुन कम्पेयर गर्दै अहिलेका राजनीतिक दलहरूप्रति गरिएको जुन पारस सरकार भएर गरिएको व्यङ्ग्य त त्यही नै थियो, तर त्यो एउटा पात्रले गर्दा गरिएको व्यङ्ग्य चाहिँ अत्यन्त रुचाइयो। तपाईँले भनेको जस्तै फेरि सिजन वानकै पपुलारिटी अनि त्यही एपिसोडबाट गेन गरियो। कहिलेकाहीँ दुइटै विषयवस्तु एउटै एपिसोडमा पऱ्यो, त्यो चाहिँ अब त्यो प्लान भन्दा पनि त्यो दर्शकको माया नै भन्छु म।
अब विशालजी, तपाईँ एज अ डिरेक्टर, अब पार्टिसिपेन्ट सबैजना पहिलो हुन सक्दैनन्, त्यो त प्राकृतिक नियम नै हो। पहिलो हुनेलाई तपाईँ के विस गर्नुहुन्छ अथवा के भन्न चाहन्छु र चाहनुहुन्छ, र पहिलो हुन नसक्नेलाई अब दोस्रो या तेस्रो हुनेलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्छु भने हरेक हारले अर्को एउटा जितको चाहिँ नै फाउन्डेसन तयार गर्छ र हरेक जितले एउटा चुनौती प्रस्तुत गर्दछ। जसले टाइटल जित्न सक्नुहुन्न उहाँहरूले पनि एक लेभलको दर्शकहरूको माया बटुलिसक्नु भएको छ, आफ्नो छुट्टै किसिमको दर्शक बनाइसक्नु भएको छ र व्यावसायिक रूपमा यहाँबाट बाहिर निस्किँदाखेरि उहाँहरू स्थापित भइसक्नु भएको छ। र एउटा यो स्थापित भइसकेको कलाकारले बाहिर गएर आफूलाई कसरी क्यारी गर्नुहुन्छ, यो बजारमा कसरी भिजाउनुहुन्छ, सङ्घर्षको एउटा जुन दूरी छ, जस्तो उहाँहरू ट्यालेन्टेड हो, उहाँहरू यति नै पपुलर कुनै एउटा समयमा गर्नुहुन्थ्यो होला अथवा त्यो यात्रा उहाँको लामो हुन्थ्यो होला। कमेडी च्याम्पियनले त्यो यात्रा डेफिनेटली छोट्याइदियो। यो 7-8 महिनाको पिरियडमै उहाँहरूले आफ्नो ट्यालेन्ट देखाउन सक्नुभयो र आफ्नो फ्यान बेस एउटा स्ट्रङ बनाउनु भयो। त्यसबाट उहाँहरूले व्यावसायिक रूपमा आफूलाई स्थापित गर्दै लिएर जाने सम्भावना छ। तर त्यसमा आगामी दिनमा उहाँहरूले चाल्ने कदम, लिने डिसिजन्स अनि गर्ने मेहनत, जुन मेहनत यहाँ गरिरहनु भएको छ त्यतिकै मेहनत उता गर्नुभयो भने डेफिनेटली अब चाहिँ उहाँहरू हाँस्य कलाकार भएरै बाँच्नुहुन्छ, हारे पनि। जित्नेको केसमा के हुन्छ भने कहिलेकाहीँ जितले मान्छेमा अहमता लिएर आउँछ, त्यो अहमता आइदिएन र उहाँहरू आफ्नो धरातलमै टेकेर हिँड्नुभयो भने चाहिँ अवश्य पनि विजेताले चाहिँ आफूलाई व्यावसायिक रूपमा स्थापित गर्ने ठाउँहरू थुप्रै छन्। तर यहाँ के हुन्छ भने विजेता भइसकेपछि चाहिँ यो पहिलो वर्ष कस्तो भइदिन्छ भने यो मान सम्मानका कार्यक्रमहरू काफी धेरै हुन्छन्, दोसल्ला उडाउने कार्यक्रम हुन्छन्, यो हुन्छन् त्यो हुन्छन्, अनि त्यसले चाहिँ एउटा विजेतालाई जहिले पनि अल्मलाउने गर्छ र उनीहरूको कन्टेन्ट त्यति धेरै चाहिँ आइदिँदैन। त्यो बेलामा चाहिँ विजेताले चाहिँ आफ्नो त्यो मान सम्मान खादा उड्ने कार्यक्रमका बावजुद पनि आफ्नो विषयवस्तु पनि मैले अब यो ग्याप हुनु हुँदैन, च्याम्पियनबाट निस्किसकेपछि मैले महिनामा एउटा हुन्छ कि दुईवटा सकिन्छ कि अथवा 2 महिनामा एउटा सकिन्छ कि मेरो दर्शकहरूलाई म मेरो विषयवस्तुहरू चाहिँ अथवा मेरा कन्टेन्टहरू चाहिँ प्रस्तुत गर्दै जान्छु भनेर उहाँले आफूलाई प्लान गर्नुभयो भने त्यसलाई उहाँलाई स्थापित हुन केही पनि गाह्रो छैन। तर त्यही नै हो, सपना त आकाशमा उड्ने नै देख्नुपर्छ, तर आकाशमा उडिरहँदाखेरि अब एकैचोटि आकाशमा उडिन्छ नि त विजेता भइसकेपछि, तल धरती छ भन्ने चिज चाहिँ बिर्सिनु भएन। त्यति भयो भने एकदम राम्रो हुन्छ
भनेको विजेताले पनि आफ्नो जिम्मेवारी बोध र जिम्मेवारी बढी आयो भन्ने महसुस गर्नुभयो।
महसुस गर्नु।
अब विशालजी, अब हामीलाई तेस्रो सिजनको बारेमा अलिकति बताइदिनुहोस्, के छ अब यो सिजन 2ले तपाईँहरूमा कतिको जोस जाँगर उत्साह छ, सिजन 3को अब तयारी के हुन्छ तपाईँहरूको?
अवश्य पनि सिजन 3 को बारेमा अब हामी फिनाले पछि नै सोध्छौँ, तर त्योभन्दा अगाडि हाम्रो दुईवटा मेजर प्रोजेक्टहरू छन्, डान्स मास्टर लिटल च्याम्प्स र कमेडी क्याफे हामी गर्दैछौँ। त्यसै गरी म हालसालै इमेजमा आबद्ध भएको कारणले गर्दाखेरि इमेज च्यानलको लागि पनि केही समय चाहिँ ती च्यानलमा पनि अरू कार्यक्रमहरू डिजाइनिङमा लाग्नेछौँ र एउटा निश्चित अन्तरालपछि फेरि कमेडी च्याम्पियन सिजन 3 आउँछ नै, डेफिनेटली स्योर छ।
स्योर छ नि। Thank you so much Vishalji.
Thank you so much sir. Thank you.